आदरणीय पूर्व सेनानी हाम्रो टङ्कबहादुर बजगाई खत्री मेजर काकासँग यात्रामा छु। काका, हामी अहिले कहाँ जाँदैछौँ?
अहिले हामी बाबु यो थाना भन्ज्याङबाट हामी यो संस्थान बस्तीतिर जाँदैछौँ।
हजुर।
यो जङ्गलको सानो एउटा मोटर हिँड्ने बाटो भनौँ न, अब ट्र्याक्टर स्याक्टर हिँड्ने बाटो हो यो, अब मोटर हिँड्ने बाटो होइन।
हजुर।
त्यो बाटोबाट हामी अहिले पश्चिमतिर, थाना भन्ज्याङबाट पश्चिमतिर लाग्दैछौँ हामी। संस्थान बस्ती भन्ने यो मणि डङ्गोलले र रत्नप्रसाद आनामानीले यो एउटा चाहिँ जग्गा सग्गा लिएर एउटा चाहिँ किनभने संस्थान बस्ती भनेर एउटा चाहिँ खोलेको छ।
हजुर। हजुर। हजुर।
अनि त्यसैमा चाहिँ हामी जाँदैछौँ अहिले। यो हाम्रो शीत काव्यका शीत ईश्वर, नौ शीत ईश्वर हाम्रा चाहिँ मैले भतिज भन्छु, प्यारा भतिज दामोदर दिपक ढकालले एउटा शीत काव्य लेख्नुभएको छ।
हजुर। हजुर। हजुर।
त्यो शीत काव्यको चाहिँ एउटा सुटिङ कहाँ गएर राम्रो हुन्छ भनेर एउटा चाहिँ हामी स्पट खोज्न हिँडेका हौँ अहिले। त्यसैको सिलसिलामा हामी हिँडिरहेका छौँ।
चिसो चिसो बहुत आनन्द भएको छ है हिँड्नलाई।
एकदम आनन्द, माथितिर हेरेर हरियो जङ्गल, तलतिर हेऱ्यो फाँट, पारिपट्टि हेऱ्यो कपिलास त्यस्तै छ, दाहिनेपट्टि हेऱ्यो खोले गाउँ, सारा संसार लिखु फाँट तल तल छरे पर्छ, यो एकदम तल थानापट्टि।
हजुर। हजुर हजुर। हजुर। जस्तो काका यो फुल छ नि, यो पहेँलो देखियो नि फुल, के फुल हो यो?
यसको नाउँ त ठ्याक्कै म भन्न जान्दिनँ, यो जङ्गलमा फुल्ने फुल हो यो,
हजुर। तर कति राम्रो छ है यो फुल।
धेरै राम्रो। अब यसको ठ्याक्कै नाउँ त मलाई पनि आउँदैन।
अब यसको नाम के राखौँ त? पहेँलो छ पियाले,
यसको पहेँले फुल,
पहेँलो फुल,
पहेँले फुल, जङ्गलमा फुलेको पहेँले फुल,
पहेँलो फुल एकदमै राम्रो छ। यो यहाँ चाहिँ अम्रिसो यो होइन त, यो अम्रिसो यो चाहिँ कुचो बनाउन पनि भयो र यसलाई चाहिँ तपाईँको चाहिँ गाई भैँसी यदि लैना छन् भने घाँस बढी, दुध पनि बढी आउने,
अम्रिसो। दुध पनि आउँछ, दुध पनि आउँछ। पोसिलो घाँस हो यो।
पोसिलो घाँस हो। हामी चाहिँ अहिले यो खोलाको छेउमा छौँ। यहाँ बालुवा पनि कलेक्सन गरिएको छ र यहाँ चाहिँ कल कल एकदमै सङ्लो पानी बगिरहेको छ र घरतिर लानलाई पाइपबाट चाहिँ ठाउँ ठाउँमा उगाइरहेको छ। हामी यो खोलामा बिलमा छौँ। काका, यो खोलाको नाम त थाहा छैन होला हजुरलाई?
यो खोलाको नाउँ ठ्याक्कै थाहा छैन। यो सूर्य चौरबाट, सूर्य चौर भन्छ कि सूर्य चौर अनि त्यो सूर्य चौर भनेको चाहिँ सुइरा, जस्तो चाहिँ एउटा चाहिँ घाँसको सुइरा कि त्यो सिरुको सुइरा त्यस्तो निक्लिने त्यसलाई सूर्य चौर भन्नुहुन्छ।
हजुर। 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 हजुर।
त्यो सूर्य चौरबाट यो दक्षिणबाट उत्तरतिर यो खोला बगेको छ।
हजुर।
यो खास गरी यो निकुञ्जबाटै चाहिँ यो खोला चाहिँ तलतिर झरेको,
यो तलतिर झरेको यो त पानी खान पनि कति राम्रो छ है।
धेरै राम्रो
खोलो कटेर फेरि त्यही काकाले भन्नुहुन्छ ट्र्याक्टरको बाटो हिँड्दैछ, तर कार सार पनि जान्छ, बाटो सजिलो छ, बाइकहरू पनि जान्छ।
संस्थान बस्ती बाटो हिँड्दैछौँ, गाडीको बाटो।
मात्र यसलाई पिच हुन बाँकी छ। लाग्छ छिटै पिच हुन्छ होला, किनभने अब अहिलेको विकास भनेकै यही बाटोघाटोमा भइरहेको छ नेपालमा। हामी अगाडि निरन्तर बढिरहेको छौँ। यो पनि खोल्सो कि हो होइन यो त?
यो खोल्सा खोल्सी त यहाँ ठाउँ ठाउँमा छन्। अब
हजुर। हाम्रो पहाडी भूभाग यही डाँडा काँडा खोल्सा खोल्सी होइन पहरा यिनैको सौन्दर्यतामा हामी छौँ। आहा, ल राम्रो छ। यहाँ बाटोमै मौरी पालन व्यवसाय पनि देख्न सकिन्छ। छिरौँ। आहा,
तिमीलाई सोध्नु भए हुन्छ है,
जाऊँ न जाऊँ।
कुरोलाई छ।
ल, यहाँ चाहिँ मौरी छन्, मौरीका घारहरू।
मौरी आफ्नै हो,
अदुवा
मौरी आफ्नै हो। एउटा भिडियो खिच्नु मिल्छ नि तपाईँको भिडियोको
काट्दै हो म।
ल म
ए ल यो काट्दै गएर खिचौँ ल एउटा।
ल प्रचार पनि हुन्छ तपाईँहरूको
यो चाका।
हजुर।
ओहो लु यहाँ त म पनि काट्दै हुनुहुन्छ।
है।
ल नमस्कार है, नमस्कार।
ओहो चिनेन
लु यो चाहिँ कति कति दिनमा काट्ने हो यो?
यो वर्ष दिनको पहिलो ताल गर्दैछु।
ए पहिलोचोटि काटेको।
होइन, तपाईँ होइन भने होइन, तपाईँको हो नि हो। उहाँको नाउँ बाबु,
अनि यो अझै काट्न छ त कि यो चाहिँ म छैन भनेर छोड्नु भयो हजुरले?
होइन, यति यति काट्दै काट्दै
ए
उहाँको नाउँ अन्तरे हो। ऊ यहाँ घर छ अहिले।
ए यहाँ चाहिँ म हाल्दै गर्नुभयो यसमा चाहिँ ल्याउँदै हाल्दै गर्ने हो म?
तपाईँ चिन्छु खुवाउला अहिले यो काट्दै हाल्दै हो।
काट्दै मिसिनमै घुमाउँछ है म जति।
सिल काट्दै।
ए ल आज
अब म कुन यही हो त म हाम्रो
ऊ त्यहाँ तपाईँको पछाडि हेर्नु न मिसिनमा
ए यो मिसिनमा चाहिँ ए ल
प्रभुजी
अब यो घुमाउने यसरी घुमाउने हो। यो घुमाएपछि म जति आउँछ आफै। ल ए ए ल
उल्टो भयो।
प्रभुजी
यो म यसरी घुमाएपछि यहाँ देखिरहनु भएको छ यो सबै तल म हो।
ओरिजिनल म यो पो त हो होइन,
यहाँ कति घार छन् जम्मा? 40 घार छन्।
40,000 यो
ओहो ल यो महको चाका हो यी। ल घुमाउँदै हुनुहुन्छ।
हुनुहुन्छ हाम्रो अन्तरे। तपाईँ दाइ भन्नु न अब
अन्तरे दाइले घुमाउँदै हुनुहुन्छ। ल आज हामी कस्तो साइडमा आयौँ।
है, त्यो साइडमै हाल्नु
आज बिहानैको हो यो मह सबै यो तलको।
अहिले भर्खरकै हो,
अनि यसलाई बेच्न चाहिँ कहाँ लाने?
काठमाडौँ
काठमाडौँ।
काठमाडौँ।
मधेसीले आएर चाहिँ चिनी मिसाएकोले हाम्रो भाउ दिँदैन है अन्तरे भाउ। मेरो त अन्तरे भाइ भैँसी पालेको छैन नानी अहिले छ है।
छ
अनि यो कुट चाहिँ के गर्ने यो हजुरले यसरी दुःख गर्नुभएको?
यसको त धेरै काम हो
यो
हजुर
मैन त चाहिन्छ,
मैनबत्ती बनाउनु।
यहाँ पछि हजुरलाई चाहिन्छ कि यो बेच्ने नि हो? यो पनि
बढी भयो भने बेचिन्छ, होइन भने चाहिन्छ।
यो के गर्नलाई प्रयोग हुन्छ यो?
यो
हजुर ए
मौरीले काम लाग्छ नि।
अहिले देखाउँछु म तपाईँलाई।
ए हस् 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 हस्।
यसो म आइसक्यो नानी।
आइसक्यो, झरिसक्यो।
ए
ए यो चाका मात्रै बाँकी रह्यो।
हजुर, म जति सबै झरिसक्यो नि यहाँ।
अब फेरि चाका त्यही चाका त्यहीँ राख्ने हो।
त्यही
हजुर,
राम्रो व्यवसाय गर्नुपर्छ यो हाम्रो अन्तरे बाबुले।
अब यहाँ फेरि भरेदेखि भोलिदेखि त भरिहाल्छ नि फेरि नि।
ए ए ए
सुरु हुन्छ 12-13 दिनमा भर्छ, यो
ए 12 3 र 13 दिनमा म भरिन्छ।
भरिन्छ। यो भाँडो यो चाका सुत्तै काट्यो भने त एक महिनै लाग्छ।
ल हेर्नु नि
हजुर
यो चाका बनाउन उनीहरूले धेरै कठिन छ क्या।
ए
यो जो देखेको यो मैन छ नि, यो जङ्गलबाट ल्याउने स्रोत होइन, मौरीको पेटबाट निकाल्ने हो।
हजुर
ए
ए
सधैँ निस्किँदैन यो मौरीको पनि पेटबाट, यङ अवस्थामा मात्रै निस्किन्छ, बुढो भएपछि आउँदैन।
हजुर
ए
ओहो।
त्यही भएर
अनि यो राख्थेपछि उनीहरूलाई सजिलो भयो।
सजिलो।
अनि ऊ तपाईँले अन्तर भाइ यो तालिम कहाँ गएर आएको बाबु तपाईँले?
हजुर, मैले यहाँ उसमा गोदावरीमा गरेँ।
उहाँ काठमाडौँ गोदावरी।
हजुर,
गुड। ल यो म
श्रीपाँच सरकार थियो नि पहिला त,
हजुर।
भराङको छ त अहिले त्यहाँ?
छोरी एउटा छ।
ए
छोरी एउटा छ,
अहिले त नेपाल सरकार आएपछि के के गर्यो गर्यो, धेरै विडम्बना छ।
अनि ऊ रागेसाग त होला नि
अलिअलि छ, त्यो पनि बँदेलले आज राति आएर जोत्दैछ चुरानको कुरा
माथि गएर हाम्रो मजा बनाइले त्यो मणिले बनाएको झारो कि यहाँ माथि होइन, निकै माथि छ।
माथि जानुपर्छ। त्यहाँ फेरि त्यहाँ भालुसालु त लाग्दैन नि अहिले।
किन नआउनु?
अहिले हामी जाँदाखेरि मार्दैन नि हामीलाई।
आउँछ नि हजुर। अस्ति हाम्रो मौरी त फोहोर दियो भालुले।
ओहो।
नानी त्यहाँ
ल यो यहाँ कलेक्सन भइरहेछ। अनि
यो ठाउँमा धेरै नम्बर सुन्नु
होइन काका, यहाँ एकछिन हेरौँ। यहाँ मौरीहरू ए यसरी हाल्दै जाने, नयाँ निकाल्दै जाने होइन?
हजुर।
टोक्दैन हामीलाई?
टोक्छ
मान्छेलाई टोक्छ?
टोक्छ नि मौरीले। यो यसपालि चाहिँ त्यति टोकेको छैन, अलिक कमै छ, टोकाइ कम छ,
अब निकाल्ने यसरी।
निकाल्ने नै।
ए दुई दुईवटाको दरले।
यो चाहिँ उसलाई खानालाई एक्स्ट्रा।
ए
यो सिजनमा त थोरै राख्दा नि हुन्छ,
हजुर।
अहिले आवश्यकता छैन खानालाई उनीहरूलाई, अनि यो चाहिँ निकाल्नेमा।
ओहो ल ल, मौरी पनि मुना गरे खाने हिँडे खाने।
अनि फेरि यो सिजनमा यो म निकालेन भने यसले गर्दा चिसो हुन्छ मौरीलाई,
हजुर। ए अनि झन्
अनि बच्चाहरूलाई निमुन्ने हुन्छन् क्या,
हो हो।
यस्तो कुरा छन्।
अनि यो बच्चाहरू पनि घार बनाएर बेच्नुहुन्छ हजुरले कि बेच्ने चाहिँ गरे छैन?
मौरी बेच्छ
ए यो घारसहितको कति पैसा पर्ने हो?
10,000
10,000। 10,000मा मौरी समेत घार पायो।
पायो।
तपाईँहरू कता गाउँ चाहिँ? टोखातिर कि
म चाहिँ गङ्गाउबाट आएको, हाम्रो काकाले लिएर आउनुभएको यो ठाउँ घुमाउनलाई, हाम्रो मेजर काकाले।
गङ्गापुर?
हजुर।
यो बुर्मा पनि छन् गङ्गापुरमा।
ल आहा, ल हेर कति सजिलो रहेछ काट्ने तरिका।
मौरी नष्ट हुँदैन।
हो हजुरहरूलाई त बानी परिसक्यो है अब यो त
यो काम गरेको 27 वर्ष भयो हजुर।
27 वर्ष।
अनि बानी त परिसक्यो नि।
हो ल ल
धारा त यो खोरको माथि पर्छ,
तेर्सो बाटो छ नि माथिबाट, त्यहाँ उसलाई लिएर जानु पर्ला मान्छे लिएर।
यो
ल।
त्यो धारो हामीले चाहिएको थियो क्या सुटिङ गर्नलाई।
ढुङ्गे धारो,
यता यता कतै छ र?
ढुङ्गे धारो, ढुङ्गे धारो त्यहाँभन्दा छैन छैन।
छैन,
अनि यो माथि फुल छ नि, यो मौरीलाई रोप्नु भएको कि अरू व्यवसायको लागि?
हजुर,
मौरीलाई नि हो।
मौरीलाई पनि हो, व्यवसायलाई पनि हो,
ए अनि यो फुल पनि काठमाडौँ लाने बेच्न?
बेच्ने हो।
ए
तिहारमा चाहिँ गयो होला नि बाबु।
तिहारमा अलिअलि गयो, यसपालि कम मात्राको हो,
यसपालि विदेशबाट आउनु दिएको थियो नि त फुल।
अत्याधिक फुल रोप्यो नि फुल।
हो
अनि फेरि यो अहिले उत्पादन अनुसारको तपाईँको यो जनता छैन नि लाउने, सबै जोडी विदेश होइन, अनि अनेक छ नि त अहिले हेर्दा।
हो हो।
ल
ल आउनु, एउटा फोटो खिच्नुहोस्, भरे हालिहाल्नुपर्छ।
हालिदिन्छु काका है मौरी।
फेरि सबै मेरो घरमा देख्ने गरी हाल्नुपर्छ नि बाबु। सबै
अब चाहिँ हामी उकालो हिँड्दैछौँ। ल काका, अब चाहिँ हामी यो मौरी काटेको पनि हेरियो, मौरीको मह कसरी निकाल्ने पनि हेरियो है। अब चाहिँ हामी फुल हेर्न जाँदैछौँ होइन त?
यो अहिले यो हाम्रो अन्तरे तामाङको यो मौरी होमबाट हामी अहिले यो फुलबारीतिर जाँदैछौँ।
हजुर काका। हजुर हजुर हजुर
यो पनि यो अन्तरे तामाङकै यो फुलबारी हो।
हजुर।
माथि यो पूर्णिमा पनि छ।
अब चाहिँ हामी फाइनल्ली पुगिसकेका छौँ। अब म हजुरहरूलाई फुलबारीतिर देखाउँछु है। फाइनल्ली फुलबारीमा आएछौँ। कस्ता राम्रा राम्रा थुङ्गा छन् र फुलबारी धेरै ठाउँमा छ। काकाले, काका कति मजा आइरहेछ।
धेरै राम्रो यो हाम्रो अन्तरे तामाङको फुलबारी हो।
हजुर
धेरै राम्रो छ। यहाँ तलतिर मौरी फार्म छ।
हजुर
यो खास हामी सूर्य चौरको सिधा तल थाना भन्ज्याङबाट पारिपट्टि छौँ अहिले।
हजुर हजुर
यो बहुत राम्रो हेर्न लायक ठाउँ छ यो, अति सुन्दर ठाउँ छ,
हजुर, मग मग बास्ना आइरहेछ फुल है, आफैमा फुल कति राम्रो फुलेको छ, माथिसम्म छ।
धेरै राम्रो छ।
माथिको एउटा छाप्रो जस्तो देखिरहनु भएको तपाईँहरूले।
त्यो चाहिँ यहाँ यो कुर्नी हो,
यो कुर्नलाई, यो फुलबारी मौरी यो कुर्नलाई उतापट्टि देख्नु भएको छ, त्यहाँ अम्बाका बोटहरू लस्करै छन्, 4-5वटा। अहिले चाहिँ अब यो फलिसकेर रातो भएको छ। अब यतापट्टि तपाईँहरू देखिरहनु भएको छ जङ्गल छ, पुरा घना जङ्गल छ। यसरी यतापट्टि पनि जङ्गल छ, तर यो बिचको एरियामा अत्यन्तै मजाले व्यावसायिक रूपमा विदेश जानु पर्दैन, गाउँमै बसेर पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण होइन काका, दर्बिलो उदाहरण छ।
हो
एकदमै
गर्नुपर्छ, खट्नुपर्छ, जे पनि
आज एकदमै मजा आइरहेछ। फुलै फुल, कति मजाको गीत गाउन मन लागेको छ एकदमै। म अब फुलबारीमा बस्छु है त एकचोटि। यसले स्पर्श गरिरहेछ फुलले। प्रकृतिले हामीलाई के देखाएको छैन। बाटोमा आउँदै गर्दा हामीले पहेँलो फुल देखायौँ, तर यहाँ हेर्नु त यति राम्रो फुल। अनि यो फुलको सौन्दर्यता लिने, रस लिने मौरीहरूको हामीले अघि तल देखायौँ। यहाँ मौरीको घुन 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 आवाज आइरहेछ। फुल आफ्नै ढङ्गले उन्मुक्त भएर हाँसिरहेको छ, फुलिरहेको छ है। कति मजा छ, हामीलाई कति आनन्दको अनुभूति दिएको छ यो फुलले। यो फुलबारी धेरै छ यहाँ फुलहरू, हामी अझ भित्र छिर्न सकेका छैनौँ। अझ म तपाईँलाई ठुल्ठुलो थुङ्गा फुल भएठाउँमा लाँदैछु, म पनि जाँदैछु। यहाँ कुरो चाहिँ छ यो विश्वव्यापी देशभरि। ल हेर्नुहोस् यो फुल कति मजाको छ, यो फुल कत्रो ठुलो ठुलो। अनि यहाँनिर अर्को पनि विशेषता के रहेछ भने यहाँ उहाँहरूले यो टिमुरको बिरुवा लगाउनु भएको छ। अब यो 1-2 वर्षपछि यहाँ टिमुर पनि पाइने रहेछ। यो टिमुरका बिरुवाहरू हुर्केका छन्, धेरै ठाउँमा छन्, त्यहाँ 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 टिमुरका बिरुवाहरूलाई टिमुर खेती पनि यहाँ हुँदैछ। भनेपछि हेर्नुहोस् यो ठुलो ठुलो कति प्रेमले सुमसुमाउन मन लाग्छ है। अब के गर्नु ल, एकदमै राम्रो ठाउँ, एकदमै इन्जोएबल, आज एकदमै खुसीको दिन। फुलबारीबाट चाहिँ अहिले हामी अब निस्किँदैछौँ। एकदमै निस्किन मन थिएन तर पनि निस्किरहेछौँ। फुलै फुलको यो साम्राज्य, आहा कति मन लोभिनु होला। तपाईँहरूलाई पनि आउँ आउँ झैँ लाग्यो होला, आउने भए सम्पर्क गर्नुहोस् है। धन्यवाद, thank you. ओर्लन ओर्लन काका ओर्लिँदै हुनुहुन्छ। यहाँ बाटो अलिकति उकालो अप्ठ्यारो छ, तर काका अब त्यत्रो सेनानी भइसक्नु भएको मान्छे, उहाँलाई तालिमले यो बाटो त के खासै के लाग्ला र। ओहो हो, अप्ठ्यारो छ है काका, अप्ठ्यारो छ है, बिस्तारै समात्दै समात्दै जानु, केही छैन सजिलै।
इन्फेन्ट्री मोबिलिटी भनेको यही हो।
ए
इन्फेन्ट्रीलाई के खेलेको हुँदैन।
अँ
अन्त भाइ तपाईँको घरबाट
ल, मैले हजुरहरूलाई फुल देखाइरहेको छु विभिन्न रङका, याद गर्दै गर्नु होला। फुलहरू यो पहरामा आफै फुलेका छन्, आफै हाँसेका छन्। यतापट्टि मौरीले, ल हेर्नु, ल हेर्नुहोस् फुलहरू कति मजाले चाहिँ फुलेका छन्। आहा, ओहो,
तपाईँको दुई बाटो त्यो डाँडा खानु रहेछ नि, ल त्यो बाटो लगेको छ।
ए हजुर काका, ल
यसो घरमा जाने।
कसको घर हो यो?
यो चाहिँ संस्थान बस्तीको गेट हो। अब यहाँबाट चाहिँ सुरु हुन्छ यो संस्थान बस्ती। अहिले त मैले शेर्पाको लुगा लगाएको छु दिनमा। ल अब यहाँ आउनु। यो बुद्ध जयन्तीको दिन बुद्धको मूर्ति यहाँको प्रदेश
हजुर, अँ
राधिका तामाङले आएर अनावरण गर्नुभएको। प्रदेश सांसद हो कि वर्तमान मन्त्री के हो?
हजुर।
ए खोइ विशालजी खोइ होइन, त्यहाँ माथि माथि बस्छु भन्नुहुन्थ्यो भनेको छ। अहिले मैले फोन गरेको छु, म फोन गर्छु। ऊ त्यो पारिपट्टिको बाटो डुब्छ लागेको बाटो, ऊ त्यो चाहिँ नर्थ, ऊ त्यो टाकुरो नर्थ भन्छ, यतापट्टिलाई कपिलास भन्छ कि। देख्नु देखिएको छ अलिकति हिमाल है।
उक्लिँदैछ यो।
संस्थान बस्तीको सिँढी,
ल काका यताबाट, ल काकालाई देखाउनु पर्यो।
ल
काका चाहिँ आइयाओ उकालोमा।
यो संस्थान बस्तीको सिँढी हेर्नुहोस्।
ल हेर्नुहोस् है, यो गरे के हुँदैन, यो बाँदर लड्ने भिरमा पनि होइन काका, यति राम्रो।
हो ल नचाउनुमा आइयो, म पुग्न सक्दिनँ। आइयो बाबा, ल
काकालाई उकालेरै लात छोड्छु म। आइयाउ गल्नुभयो काका।
गर्नु त के गरिन्छ र भयो नि, लगेर भएन।
यो सिँढी बनेपछि यति राम्रो हुन्छ नि यो।
ल
ल हेर्नुहोस्, हो हो
नचाउनुहोस्, म
काकाको कविता भयो यो। उकालो हिँड्दा सुन्दै हिँड्दा कति मजा हुन्थ्यो होला।
कविता पनि छ अहिले होला।
छ अलिक बाह्र सुनाउने भन्नुभएको छ है काकाले कविता, वाच गइरहनु होला।
ल
हो काका यसरी देखिनुपर्छ क्यामेरामा टक्क। फेरि छेलिनु भयो काका, हो बल्ल देखिनु भयो है। यो काका
ल
ल काकालाई मैले अघि लाएको छु, बुढा कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। यो बोट के को हो काका? ल
गोपन मिठो हुन्छ त्यो गोपन।
म सुवा सुवा भइसकेँ, तर काका के को सुवा सुवा हुनु। काका जुत्ता चिप्लो त लाउनु भएको छैन नि?
अलिअलि
ए चिप्लो जुत्ता लाउनुहुन्न, एकदम ट्रेकिङ सु।
बाटो यहाँ फुट्यो।
हामी बाटो भुलिएको अवस्थामा छौँ। कम्पास ल्याउनु पर्ने छ काका है, कम्पास।
पर्दैन।
ल यो काका कस्तो बाटो हिँड्दै हिँड्छ हेर्नु पनि। आमामा ल हेरौँ कति मलिलो कति सप्रेको यो।
ल
यस्तो बाटो हेर्नुहोस् है, केही देखिन्न, यहाँ झार छ। ल हेर्नुहोस् कालो न कालो, झन्डै चिप्लिन। ल आए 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 है, यता बस्तीको घर छ। ओहो ल पुरानो घरभित्र काका छिरिसक्नुभयो। आया ल यहाँ आएपछि अलिकति बाटो पनि राम्रो आयो, अन्त पारीको सिन पनि आयो। म आउँदैछु। हेर्नुहोस् है, यो कुर्सी देख्नु भएको छ नि, यो कुर्सी छ। म यहाँ बस्छु। ल म यहाँ कुर्सीमा ट्याक्क बसेँ। घर राम्रो छ, चटक्क बनाउनु भएको छ, खाटसाट ल्याएर राख्नु भएको छ, दुईवटा बेड पनि छ यहाँ।
गजब राम्रो छ। ल ग्यास स्यास पनि छ, थाल बटुका सबै चिज यहाँ व्यवस्थित छ, यहाँ बन्दैछ, निर्माण हुँदैछ।
हेलो,
ल है मौरी चाहिँ रहेनछन्, हाल्नु भएको छैन कि के हो होइन। मौरीको घार पनि छ यतापट्टि, टोयलेट सोइलेट ठिक छ, पानीको सुविधा यहाँ रहेछ, एकदमै मजा लाग्यो। ल हेर्नुहोस्
यो हाइटमा छ नि
हजुर। ल काका र म चाहिँ यो डिलै डिल हिँड्दैछौँ, बहुत मजा आइरहेछ। मजा चाहिँ के अर्थमा आइरहेछ भने एकदम स्वच्छ छ वातावरण, होइन काका?
हो,
वातावरण एकदम स्वच्छ छ है। अनि काकाको पेन्टमा कुरो कत्तिको लाग्यो, के भयो कसो भयो?
ज्यादै अलिअलि।
अलिअलि लाग्यो काका है। जे भयो नि खुसी हुनुहुन्छ नि काका तपाईँ?
अब यहाँ एकदम म त किन खुस्नु
यति राम्रो ठाउँ घुम्यो होइन काका?
अनि
लु अब त मूलबाटै आयो नि काका है।
आधै
ल यहाँ चाहिँ तारबेर यो निकुञ्जले गरे हो।
यो निकुञ्जले हो,
ल अब तारबार गरेको भन्दा ठ्याक्कै मुनि छौँ हामी है। बहुत मजा आइरहेछ। आहा आँगन देख्नुभयो नि, यहाँ बस्ने ठाउँ, यहाँ फुलबारी, यहाँ यो घिरौँलाको देखिरहनु भएको छ, यहाँ फुल चटक्क फुलेको छ। यहाँ चाहिँ बाहिर चम्का लाएर चाहिँ यहाँ चाहिँ केही पकाउनलाई चुलो छ, बहुत मजा छ है।
मासु
अनि अब यता जाऊँ, यहाँ आहा ल हेर्नुहोस्, यहाँ जाँतो छ यो।
खर्च छ, जाँतो
यहाँ जाँतोमा केही पिँधेर खाँदा भयो। त्यसपछि यहाँ एउटा तामाङ ड्रेस छ, यो टोपी छ, यो खुर्पेटो पनि छ यहाँ अघि, बहुत राम्रो छ।
च्याङमाको ड्रेस छ तामाङको
यहाँ खोलिएको छैन, खोलेपछि देखाउला। बहुत मजा आइरहेछ यहाँ आउँदा, बहुत मजा आइरहेछ। चाहिँ हामी तामाङ ड्रेसमा छौँ। यता एन्टी लाइट परेको गएको, यतापट्टि चाहिँ हामी बस्नु पऱ्यो हो ट्याक्क। लु अब हामी तामाङ सेलो गाउँछौँ।
लगाउनु
यो चाहिँ काकाले लेख्नुभएको तामाङ सेलो, पूर्व सेनानी है, पूर्व सेनानी काकाले लेख्नुभएको।
पुरुषेन मन
एकजना चाहिँ काकाले लेख्नुभएको यो तामाङ सेलो गाउँछौँ।
म गाउँदिनँ के तपाईँ गाउनु
प्यारो हाम्रो नेपाल, छाती हाम्रो विशाल, जन्म हाम्रो यही भो, भक्त बनाऊ यसैको लसो।
नेपाल
काका ठिक छ नि?
ठिक छ, अझै लर्काउनु पर्छ, लासो भनेर
लर्काउन। बर्मा गए कर्म नै जान्छ भन्छ सँग नै, नजाऊ है विदेश राम्रो पारौ स्वदेश। ए लसो लसो आफ्नो ठाउँ बनाऊ, आफ्नैतिर रमाऊ, ज्ञान सिकौ बुद्धको, धारा तिरौ दुधको लसो। ल अब म मिलाउँदैछु। आफ्नै भेष लाएर, ल आउनुहोस् आउनुहोस्, आफ्नै भेष
ल तपाईँ भन्नु, तपाईँ
तपाईँ लाउने त
लाएर, आफ्नै गीत गाएर, आफ्नै रीति जनाऊ, आफ्नै चाड मनाऊ लसो।
म लाउँदैन, अस्ति लगाएको तामाङ सेलो लेखेर ल्याएको।
लसो
हाम्रो
तपाईँ यहाँ भन्नु न,
ठिक छ, ठिक छ। यहाँबाट लसो गरिरहेको मैले।
हाम्रो
देखाउनु है बिहान
हाम्रो के खर्चेर काका यो?
हाम्रो श्रममा खर्चेर।
हाम्रो श्रम खर्चेरदेखि है काका, अरू धनी भएर के के का के पो काम लाग्छ र, सबै सधैँ रोटी दिन्छ र।
ल तपाईँ देख्नु
ए लसो यिनै कुरा गमेर जन्मभूमि सम्झेर, मातृ ऋण तिरौला, आँसु तिम्रो पोछौला। ए लसो। ल काकाको हामीले तामाङ सेलो पनि गायौँ, एकदमै रमाइलो भइरहेछ। ल कल कल
अलिअलि गरेर
यो खोर्सिया त बँदेलले हो, यो बँदेलले हो।
काफलको सिजनमा त बहुत मजा हुन्छ होला है।
हामीले काफल खाएर
अब यो चाहिँ मान्छेको जग्गा होइन त, यो सबै बिक्री भइसक्यो। त्यही बस्तीले किन्यो। हजुर,
जम्मै काठमाडौँ मान्छे
काठमाडौँमा पनि यतैबाट गए, अब उतैको मान्छे फर्किने अभियान।
कुन ठाउँमा गयो खाना पिउन बस्नु त्यहाँ बसेर खाएर हामी है बिहानी माथि मचान थियो, अहिले छालो बाटो अहिले जङ्गल भइसकेपछि त कस्तो राम्रो छ। त्यो ठ्याक्कै झर्ने बाटो हो विशाल। मैले पनि टाढा घर त मैले मन्त्र पढेँ है विशालजी त्यो बेला।
हो नि साथी, सुरुमा है
त्यो हाम्रो ऊ हो नि त, के अरे मिडियाको डाइरेक्टर हो नि त हो।
यो बेहुला बेहुली ढुङ्गो,
हो
अनि यसको किंवदन्ती चाहिँ के छ यसको?
के भन्छ बेहुला बेहुली आएर यहाँ भोज खाएर अनि त्यहाँ आउने गयो।
हजुर, अनि यसलाई बेहुला बेहुली ढुङ्गो भन्ने पहिलेदेखि, अनि यसलाई के पूजासुजा गर्ने गरेको थियो के छ?
प्राचीन कालमा पहिला यहाँ गाउँले आउँदाखेरि पूजासुजा गरिरहेको थियो, अहिले छैन।
ए बेहुला बेहुली ढुङ्गो, ल यहाँ भोज खाएर गएको भन्ने मान्यता छ।
पुरानो किंवदन्ती
ल बेहुला बेहुली ढुङ्गा पनि हामी आइयो। यहाँ दुईवटा ढुङ्गा छन्, बिचमा खाली छ र यसलाई चाहिँ बेहुला बेहुली ढुङ्गाको नामबाट चाहिँ नामाकरण पहिलेदेखि थियो कि पछि यो बस्ती निर्माण भएपछि राखेको
यो पहिल्यैदेखि हो नि राखेको होइन, यो पहिले हो।
पहिलेदेखि
पहिले? अनि यो त मान्छेको जग्गा होइन यो पाटो, अनि तर पनि त्यो मान्छेले पनि संरक्षण गरेर राख्यो।
त्यो जग्गा मान्छेकै हो जग्गा त, संरक्षण गरेर राखेको, नत्र यो तपाईँको फुटाइहाल्थ्यो नि।
ए
फुटाइहाल्थ्यो नि होइन, यत्रो बारीको बाटो हुँदाखेरि
ल ल एकदमै राम्रो छ। यो
कतिले खानुहुन्छ
गुरुङ बस्तीमा एकदमै मजाका क्यारे यी बाख्रा पाठाहरू। काका, तपाईँले यस्तै बाख्रा पाल्नु भएको थियो नालामा?
पाले है मैले मेरो पहिले जमाना
पाल्नु भएको थियो? कति रमाइलो। यहाँ हेर्नु न यी पाठाहरू कति सप्रेका एकै ठाउँमा बसेका छन् पाठाहरू जति।
के बनाइदिएछ यो
ट्याक्कै यहाँ चाहिँ भैँसी पनि रहेछ। यी भैँसी हो कि रागो हो यो? भैँसी। ल
छोरी
हो, त्यही गीत जस्तो यहाँ धुपीको बोट सट्ट। आहा, कति आनन्द छ त यहाँ। कुखुरा भाले पोथी चटक्क छ। गाउँले जीवन साह्रै राम्रो। आइसक्नुभयो। मेन कुरो चाहिँ यो ऊ छ यो डोको। ल हामी एकदमै मजाले घुमिरहेछौँ। हामीसँग चाहिँ विशालजी हुनुहुन्छ, उहाँले चाहिँ यो हामीलाई देखाइरहनु भएको छ। यो सिन चाहिँ शीत यात्रा नामक चलचित्र, जुन गीती चलचित्रमा देख्नुहुन्छ। बहुत मजा आइरहेको छ जङ्गलमा हिँड्नलाई।
जलस्रोतको हामी धनी देश, हाम्रो खोल्सा खोल्सामा पानी बगेको छ, तर हामीले सदुपयोग गर्न सकेका छैनौँ। त्यो त्यत्तिकै खेर गई राखेको छ।
बाइक हिँड्ने ठाउँहरू बनाएको हामीले।
ए पहिले यहाँ गाउँपालिका होइन त यो,
गाउँपालिका
यसले सहयोग गर्दैन यो बाटो बनाउन ओर्न?
बाटो अहिले गरेको बाटोमा
हजुर
बाटोहरूमा गरिरहेको भन न। हजुर, यहाँ एकजना साथी पर्खिँदा पर्खिँदा ठ्याक्कै घुम्तीमा आइपुग्यो, त्यो ठुलो घुम्ती ढेकबहादुर घरभन्दा मुनितिर। आनन्दले बस्नु न, त्यो भ्यू हेरेर, आनन्दले भ्यू हेरेर बस्नु भने अब 10 मिनट आइपुग्छ हो, बिन्दास पाराले। हाम्रो यता रिसोर्टमा आउने चाहिँ हाम्रो योजना चाहिँ के हो भने यो बाटो हिँडाउने,
हजुर हजुर। ए यो बाटो पनि त्यहाँ पुग्छ?
त्यहाँ ठ्याक्कै त्यहाँ पुग्ने हो, ट्याक्क सफा अब गरिन्छ एक दुई दिन हो, गरेपछि ट्याक्क लगाएर
ए हजुर। तलको बाटो छिटो कि यो बाटो छिटो?
यो बाटो छिटो नै हिँड्नलाई
भनेपछि पिकनिक आउँदाखेरि यही बाटो।
पिकनिक आउँदाखेरि यहीँबाट यो हामी यो सफा गरिदिन्छौँ ट्याक्क लगाएर।
हजुर
अनि यस्तो जङ्गलको बाटो हिँड्ने रमाइलो हुन्छ।
हो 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 हो। ल
यहाँनिर बसेर फोटो खिच्नु ठाउँ छ।
ए यो फोटो खिच्ने ठाउँ बनाएको यो।
हजुर,
यहाँ के लेख्या हो यो?
यो समुत्थानशील।
ए समुत्थानशील, ल स्टार सहित छ। ल यो आगो पनि बालेर ताप्ने गरेको छ नि त यहाँ।
अनि यहाँभन्दा उता एउटा पार्टी छ,
हजुर।
त्यसपछि हाम्रो त्यो अघि ठाउँमै पुग्यो।
ए पुगिन्छ है। ल
त्यहाँबाट त्यहाँ हाम्रो रिसोर्टसम्म पुग्नु, बस्तीसम्म पुग्नलाई 10 देखि 15।
ल विशाल सर, यो बस्ती यो रमणीय ठाउँको बारेमा बताउनुहोस् त।
नमस्कार सर, म चाहिँ यहाँ बस्तीमा बस्ने विशाल तामाङ। अनि हाम्रो बस्तीमा जाने बाटो चाहिँ पदमार्ग, यहाँबाट जङ्गलै जङ्गल छ।
ओह्रालो। हजुर
अनि बिचमा एउटा ट्री हाउस पनि छ, बस्ने ठाउँ छ।
हजुर।
अनि त्यसपछि यहाँबाट झर्नालाई चाहिँ तपाईँको आधी घन्टा जति लाग्छ,
आधी घन्टामा ठ्याक्कै पुगिन्छ।
आधी घन्टामा पुगिन्छ।
हजुर
अनि त्यसपछि योभन्दा तलबाट मोटर बाटो पनि छ।
हजुर
अनि यहाँबाट कोरेटो बाटो अर्को पनि तेर्सो बाटो छ।
हजुर।
अनि त्यहाँबाट चाहिँ ठ्याक्कै दुई तिनवटा बाटो छ। अनि हाम्रो समुत्थानशील बस्ती तिनवटा बाटोबाट पुगिन्छ।
एकदमै रमाइलो ठाउँ रहेछ सर।
हजुर,
अनि जाडो महिनामा धेरै जाडो होला, गर्मीमा पनि गर्मी नहुने, एकदम शीतल होइन?
गर्मीमा शीतल हुन्छ, जाडोमा त्यति जाडो हुँदैन, ठिकै हुन्छ, ठिकै हुन्छ, घाम लाग्छ।
ठिकै हुन्छ, घाम लाग्छन् होइन?
अनि होस्, अनि घरहरू बन्दैछन्।
हजुर। जस्तो तपाईँ यो बस्तीको सबै कार्यभार सम्हालेर बस्नु भएको छ होइन, सबै युवाहरू चाहिँ विदेश गइरहँदा तपाईँलाई विदेश जाउँ जस्तो लाग्यो कि लागेन, अथवा के भयो कि गइहरी आउनुभयो कि के हो सर?
हजुर, होइन, म त पहिल्यै 2011तिर गएर आएको सर, 1-2 वर्ष बस्यो।
हजुर हजुर
अनि अहिले चाहिँ अब विदेश भने अब त्यस्तै हो नि, अब आफ्नै ठाउँमा गर्नुपर्छ भनेर चाहिँ मैले अब यतै एउटा केही गर्छु भनेर लागि परेको छौँ।
हजुर हजुर
अनि साथीभाइहरू पनि त्यही मैले सूचना दिइरहेको छु।
हजुर हजुर। ए, त्यही गरिरहनु भएको छ।
हजुर
अब यो समुत्थान बस्ती जब निर्माण भइसक्छ नि, पुरा कम्प्लिट भइसक्छ, अनि यो ठाउँको मुहार त बेग्लै होला है सर?
हजुर। अब त्यो त अब अहिले यस्तो छ, अब 5-10 वर्ष पछाडि त अब एउटा हाम्रो नुवाकोटको शिवपुरीको एउटा नमुनै हुन्छ नि सर।
हजुर, नमुनै हुन्छ।
हजुर।
यसकै लागि लागिरहनु भएको छ रात दिन।
यसको लागि चाहिँ अब हामी एउटा जसरी हुन्छ यो ठाउँको चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ हामी लागि परिरहेछौँ।
Thank you sir. आदरणीय दर्शकवृन्द, हामीले चाहिँ पिकनिकको र शीत यात्राको सुटिङ यहाँ गर्ने भनिराखेका छौँ र विशालजीले नै हो हामीलाई welcome गर्ने। ठाउँ यति राम्रो छ, हामी मजाले घुम्न पाउँछौँ, मजाले रम्न पाउँछौँ। तलको भिडियो हामीले अगाडि नै प्रसारण गरेका छौँ। अब हामीले उहाँ विशालजीको यो जुन सत्कर्मको छ त्यसलाई चाहिँ समर्थन गर्दै केही न केही गर्नै पर्ने हुन्छ। विशालजी, यो समय यो घुमाउनु भयो, कति काम थियो होला होइन, आज हामीलाई नै दिनभरि बिताइदिनु भयो।
अब
हजुरलाई धेरै धेरै आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। र चाँडै फेरि हजुरसँग भेट हुनेछ, हजुरसँग गफ हुनेछ। हामी यो ठाउँमा आएर फिल्म खेलेर, चलचित्र खेलेर रमाउनेछौँ हजुरसँगै। अनि त्यसपछि दोहोरी गीत पनि यहाँबाट छायाङ्कन हुनेछन् सर। धेरै धेरै धन्यवाद छ सर, यो समयका लागि हजुरलाई है, यो राम्रो ठाउँ देखाउनु भयो।
हस् सर, अब तपाईँलाई धन्यवाद। हस्
धन्यवाद सर। हस् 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 हस्।
हस्, धन्यवाद सर तपाईँलाई। अनुगमन पालिकाबाट अनुगमन आउँछ नि त।
इन्जिनियर
इन्जिनियर आउँछ, ऊ मेरो आउँछ।
थाहा छैन है अझै।
अनि कहाँ आउनु, हामीले यो फाइलै बुझाएको छैन। फाइल बुझायो भए पो आउँछ।
छैन होला, अब गर्नुपर्ने डोर हजुरमा गर्नु छ।
छैन।
छैन छैन।